नमस्कार। आज मिति 2075 साल असार 15 गते शुक्रबार, तदनुसार जुन 29 तारिक सन् 2018। यो हो नेपाली राजदूतावास मलेसियाको Facebook page Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार मलेसियाको समयअनुसार बेलुकी 5 बजेपछि आउने गर्दछौँ। दूतावासको यो लाइभ कार्यक्रममा तपाईँ सबैलाई स्वागत छ। म रवि भट्ट र तपाईँहरूले राख्नुभएको प्रश्नको जवाफको लागि आज मसँगै हुनुहुन्छ तृतीय सचिव चुमान सिंह केसी।
नमस्कार साथीहरू।
कार्यक्रममा हरेक हप्ता नेपाली राजदूतावास मलेसियाले जारी गरेका सूचना तथा सन्देशहरू राख्नेछौँ। त्यसै गरी कार्यक्रम सुनेर दिनुभएका प्रतिक्रिया पनि हामी समेट्नेछौँ। हाम्रो कार्यक्रम तपाईँ नेपाली राजदूतावासको Facebook page Embassy of Nepal मलेसियालाई like गरी सुन्न र हेर्न सक्नुहुनेछ। आज म तपाईँलाई साताभरि के कस्ता गतिविधिहरू भए र के हुँदैछ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। जस्तो कि पहिला पनि हामीले भन्दै आएका छौँ, अवैधानिक नेपाली कामदारहरूलाई 30 अगस्त 2018 भित्र स्वदेश घर फर्कन दूतावासले अपिल जारी गरिसकेको छ। मलेसियामा अवैधानिक रूपमा रहेका विदेशी कामदारहरूलाई स्वैच्छिक घर फिर्ती कार्यक्रम volunteer deportation program 3+1 program अन्तर्गत स्वदेश फर्कन यसभन्दा पहिले तोकिएको समयावधि 2 महिनाको म्याद थपी 30 अगस्त 2018 सम्मको अन्तिम मिति तोकिएको र उक्त मितिभित्र स्वदेश फिर्ता नहुने अवैधानिक कामदारहरूलाई कडा कारवाही गर्ने जानकारी मलेसिया सरकारले पनि गराइसकेको छ। उक्त मितिपछि मलेसियामा रहने अवैधानिक विदेशी कामदारहरू मलेसियाको अध्यागमन कानुन बमोजिम कारवाहीमा परी जेल तथा डिपोर्टेसन क्याम्प घर फिर्ती केन्द्रमा लामो समयसम्म बस्नुपर्ने हुन सक्छ। त्यसकारण सोबाट जोगिन पनि भिसाको म्याद सकेको वा भिसा नभएको कारण अवैधानिक भई मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली कामदारहरूलाई 30 अगस्त 2018 भित्र नेपाल फिर्ता हुन राजदूतावास अनुरोध गर्दछ। साथै उक्त मितिभित्र रोजगारदाता खोजी रिहायरिङ मार्फत नयाँ भिसा लाग्न नसक्ने हुँदा रिहायरिङको भ्रममा नपर्नु हुन र सोको लागि कुनै शुल्क रकम नतिर्न हुन समेत यस दूतावास सम्बन्धित सबै नेपाली कामदार दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछ। नेपाली राजदूतावास मलेसिया र जनउद्धार केन्द्र पेनाङको संयुक्त सहयोगमा 12 नेपालीहरूको उद्धार भएको छ। पेनाङको जुरी स्थित घर फिर्ती केन्द्रमा रहेका उनीहरूलाई एकतर्फी हवाई टिकट उपलब्ध गराई बिहिबार नेपाल फर्काइएको हो। फर्कनेमा कास्कीका पुर्खा धनुराई, अर्घाखाँचीका सरोज भूषाल, पाँचथरका हरिदेवान, रुकुमका झन्नकोली, गोर्खाका राजकुमार तामाङ, तेह्रथुमका भक्तबहादुर बुढाथोकी, त्यस्तै बुद्धिमान थापा, हरिबहादुर लिम्बू, दिल्लीराम नेउपाने, हरिचन्द्र श्रेष्ठ, विष्णुकुमार राई र कमलबहादुर गुरुङ रहनुभएको छ। उनीहरूलाई उनीहरूको परिवार र केन्द्रले हवाई टिकट उपलब्ध गराई नेपाल फर्काउन सहयोग गरेका थिए। उनीहरू विभिन्न मुद्दामा जेल सजाय भोगेर घर फिर्ती केन्द्रमा रहेका थिए। नेपालका मेन पावर कम्पनीले 1600 तलब भनेको, तर यहाँ कम्पनीले 600 भन्दा तलब नदिएकोले कम्पनी छाडेर अर्को कम्पनीमा काम गर्दै आएका थिए। यहाँ कम्पनी छोडेर अन्य कम्पनीमा काम गर्दा अवैधानिक हुने र प्रहरीले चेक जाँच गर्दा उनीहरूलाई जेल सजाय हुने गर्दछ। मुद्दाको प्रक्रिया हेरी जेल सजाय भोगेपछि उनीहरू घर फिर्ती केन्द्र हुँदै नेपाल फर्कन सक्छन्। यसमा नेपाली राजदूतावासले निशुल्क यात्रा अनुमति पत्र बनाउने गर्छ र विभिन्न सहयोगबाट हवाई टिकट उपलब्ध गराई नेपाल फर्कन सक्छन्। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिराख्नु भएको छ Facebook page Embassy of Nepal मलेसियाको फेसबुक पेज हेरिरहनु भएको छ र म सरस्वती यहाँलाई नेपाल एम्बेसीको ठेगाना भन्न गइरहेको छु। सम्पर्क गर्न सक्नुहुनेछ 032 20 20 18 98, 03 20 20 18 99 र श्रम सम्बन्धी जानकारीको लागि 032 020 19 01, फ्याक्स नम्बर छ 03 20 20 18 94। त्यस्तै हटलाइन रहेको छ 016 24 72 777 पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। पनि हाम्रो इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np र वेबसाइट पनि हेर्न सक्नुहुनेछ mynepalembassy.gov.np मा पनि वेबसाइटमा गएर पनि धेरै कुराहरूको जानकारी पाउन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यहाँले धेरै कमेन्टहरू गरिसक्नु भएको छ र कमेन्टको जवाफको लागि चुमान सर यहाँ उपस्थित भइसक्नु भएको छ, तृतीय सचिव चुमान सिंह केसी, र यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रविजी। एउटा नेत्रदाल राजेन्द्र माथि गइहाल्यो, चाहिँ पढ्न सकिएन।
ठिक छ। मिम तेन्जी शेर्पा हुन्छ, हामीले लेख्न छिटो छिटो गइराखेको हुन्छ होइन। कमल मणिले के हुन्छ हाम्रो जवाब दिनुहोस् भन्नुभएको छ, तर त्यो के हो अहिले प्रश्न राख्नुलाई। केसी बाबु हुन्छ 5 वर्षभन्दा भिसा लाग्दैन भन्ने छ, सो के हो खासमा भन्नुभएको छ?
खास अब श्रम स्वीकृति गरेर आइसकेपछि 3 वर्षको भिसा लाग्ने हो, त्यसमा थप भिसा लागेर 10 वर्षसम्म मलेसियामा बस्न सक्ने प्रावधान यहाँको नियमले त्यसो भन्छ है साथी।
प्रकाश कुमार हुनुहुन्छ, भेरी नाइस भन्नुभएको छ। बम सुनार हामीसँग जोइन हुनुहुन्छ। नेत्र थापा छेत्री गुड जब सर भन्नुभएको छ।
चामलिङ मणि हुनुहुन्छ, धन्यवाद सर भनेर भन्नुभएको छ।
आङ दावा शेर्पा भन्नु भेरी गुड भन्नुभएको छ। त्यसै गरी
दिवान बान राई जोडिनु भएको छ। देवीराम अधिकारी हुनुहुन्छ, उहाँले के भन्नुभएको छ,
टिकाराम राई लेख्नु नेपाल जानु कसरी जान सकिन्छ होला भनेर भन्नुभएको छ।
जान सकिन्छ।
तपाईँ इलिगल र गैर कानुनी हो भने तपाईँ घर जान सक्नुहुन्छ। तपाईँसँग राहदानी छैन भने तपाईँ नेपाली दूतावासमा आउनुहोस्। नेपाली दूतावासले तपाईँलाई ट्राभल डकुमेन्ट, यात्रा अनुमति पत्र जारी गरिदिन्छ तपाईँको लागि। त्यस पछाडि तपाईँ चाहिँ आउटपासको लागि इमिग्रेसन जानुपर्ने हुन्छ। इमिग्रेसन गएर आउटपास निकालिसकेपछि टिकट काटेर घर जान सक्नुहुन्छ। अब तपाईँ सिधै इमिग्रेसन जान सकिँदैन। यहाँको मलेसियाको अध्यागमनले 8वटा कम्पनीहरूलाई तोकेको छ। ती 8वटा कम्पनी मार्फत तपाईँ चाहिँ इमिग्रेसन गएर नेपाल फर्कन सक्नुहुन्छ। यसको म्याद चाहिँ यही अगस्त अन्तिमसम्म मात्र दिएको हुनाले तपाईँ गैर कानुनी रूपमा बस्नुभएको छ भने छिटो नै घर फर्कन तयार गर्नुहोस्, त्यो नै राम्रो हुन्छ।
फोन ओम बो भनेर लेख्नु भएको छ। सुनिल जङ बुढाथोकी हुनुहुन्छ, नमस्कार सर हुनुहुन्छ, नमस्कार। राम विलास साम भेरी गुड भन्नुभएको छ। नवराज खत्री हुनुहुन्छ, गुड सर। गोपाल केसी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हामीसँगै। कमलमणि निखिल हुनुहुन्छ।
कमलमणि निखिल हुन्छ। खर्च कति लाग्छ नेपाल जानुलाई भन्नुभएको छ। यसको खर्च तपाईँलाई मैले यहाँ जानकारी गराउन चाहन्छु। एम्बेसीमा, दूतावासमा तपाईँले ट्राभल डकुमेन्टको लागि राजस्व 160 रिङ्गिट बुझाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई अध्यागमन विभागमा यहाँको इमिग्रेसनमा गइसकेपछि तपाईँलाई जरिमाना 300 अनि 100 चाहिँ स्पेसल पास बापतको पैसा 100 गरी जम्मा 400 रिङ्गिट तिर्न पर्ने हुन्छ इमिग्रेसनमा। 300 तपाईँलाई जरिमाना इलिगल बसे बापत, 100 रिङ्गिट स्पेसल पासको लागि गरेर 400 रिङ्गिट त्यो भयो। त्यस पछाडि जुन 8वटा कम्पनीहरू तोकिएका छन् घर फर्कनको लागि तोकिएका कम्पनीहरू, यी 8वटा कम्पनीहरूले 380 रिङ्गिट यिनीहरूले सर्भिस चार्ज लिन्छ भने 20 रिङ्गिट बिमा बापतको चार्ज लिन्छ यिनीहरूले, त्यो भयो। र त्यस पछाडि त टिकटको कुरा भयो। टिकटको यति नै भन्ने कुरा भएन, त्यो तलमाथि भइरहन्छ, 700, 800, 900, 1000 त्यो हेरेर हुन्छ। यही अनुसार तपाईँले क्यालकुलेसन गरेर घर फर्किने तयार गर्नुहोस्। धन्यवाद है कमल निखिल।
त्यस्तै रविन लोप्सनले लेख्नु भएको छ, पेनाङमा एम्बेसी शिविर सञ्चालन हुँदैन सर भनेर भन्नुभएको छ।
धन्यवाद रविन लोप्चनजी। अवश्य नै हामीले चाहिँ यो शिविर कार्यक्रमहरू, राहदानी अथवा कन्सुलर सर्भिसहरू, ट्राभल डकुमेन्ट बनाउने हामीले जोरबारमा भर्खरै सुरुवात गरेका छौँ। त्यहाँ कार्यक्रम सम्पन्न गरिसक्यौँ। अब हामीले योजना बनाउँदैछौँ। पेनाङमा पनि अवश्य त्यहाँ धेरै थोरै नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यहाँ। त्यस कारणले हामीले कुनै समय मिलाएर उपयुक्त समयमा हामीले पेनाङमा कार्यक्रम सञ्चालन गर्छौँ।
त्यस्तै सुभाष एलेक्स हुन्छ, गुड भन्नुभएको छ। केसी बाबु thank you sir भन्नुभएको छ। फेसबुक युजर हाम्रो पनि 3 महिनादेखि भिसा लागेन भन्नुभएको छ। अब 3 महिना भनेर कस्तो कति भयो आउनुभएको के हो त्यो बारे कुरा आएको छैन।
तपाईँ 3 महिनादेखि भिसा नलागेको के कारणले भिसा लागेन, कसरी भिसा लागेन, यो कुराहरू आएन तपाईँको। त्यही पनि त्यो भिसा लगाइदिने जिम्मेवारी तपाईँको कम्पनीले गर्ने हुँदा सोसँग उसँग बुझ्नुहोस् किन भिसा लागेन भन्दा के कारण लागेन, तपाईँ कति वर्ष बस्नु भएको थियो, तपाईँ कुन हैसियतमा बस्नु भएको थियो, यी कुराहरूले निर्धारण गर्ने हुन्छ। धन्यवाद।
मुकुन्द सापकोटा हुन्छ, म होटलमा काम गर्छु तर भिसा क्लिनरको छ भनेर भन्नुभएको छ। राजेश साथीले लेख्नुभएको छ। सुनिल भरत फुयाल हुनुहुन्छ, राजकुमार मुक्तान हुनुहुन्छ, दिलीप तामाङ हुनुहुन्छ, त्यस्तै ड्रिम लाइफ भन्नुभएको छ। प्रकाश, हामीले फरक फरक एउटै क्वेसन भयो भने त्यसलाई चाहिँ हामीले नाम मात्रै पढेर सुनाएका छौँ यहाँलाई।
गणेश नेउपानेले लेख्नु भएको छ, नेपाल जान अगाडि नै डकुमेन्ट बनाउँदा हुँदैन सर, बनाउने नै नेपाल जानुभन्दा अगाडि हो। तपाईँ नेपाल जानको लागि हामीले ट्राभल डकुमेन्ट बनाइदिने हो। त्यसो नेपाल जानु, नेपाल गइसकेपछि बनाउन आवश्यक भएन तपाईँलाई।
हजुर,
तपाईँ यहीँ हुँदै तपाईँसँग राहदानी छैन, तपाईँले घर जानु पर्यो। त्यस कारण नेपाल जानुभन्दा अगाडि नै तपाईँले यहाँ ट्राभल डकुमेन्ट बनाउने हो।
राजा राणा मगर हुन्छ, यो जुलाईबाट नै धरकपट सुरु गर्दैछ भनेर भन्छ, यसमा बुझ्न सकेन, यस बारेमा बताइदिनुहोस् भन्नुभएको छ।
कहाँनिर भन्नु?
राजा राणा हुनुहुन्छ।
एक जुलाईदेखि धरपकड गर्दैछ, 1 जुलाईदेखि त म योसँग जोडेर भन्छु यहाँनिर।
हजुर,
दुल्लु बसन्त दैलेखी लेख्नु भएको छ, हेलो सर नमस्कार छ है सर, म यता मलेसियामा बस्न चाहन्छु, पासपोर्ट बनाउन मिल्छ कि? मेरो मालिक राम्रो छ र म इलिगल हो। तपाईँलाई पासपोर्ट बनाउने आउनुहुन्छ, पासपोर्ट बनाउन मिल्छ, तपाईँसँग नागरिकता छ, पासपोर्ट हराउनु भएको छ भने त्यसको फोटोकपी अनि पुलिस रिपोर्ट यिनी कागजात भयो भने पासपोर्ट बन्छ। तर रिहायरिङ प्रोग्राम, गैर कानुनलाई कानुन बनाउने प्रोग्राम यही जुन 30 सम्म मात्रै हो। त्यस कारणले अब तपाईँको भिसा लाग्दैन, भिसा लाग्ने सम्भावना हुँदैन। त्यस कारण कसैले पासपोर्ट बनाइदिन्छु भनेर पैसा खान सक्छ अथवा चाहिँ पैसा काट्न सक्छ। त्यस कारण योमा नलागेर तपाईँ इलिगल हुनुहुन्छ भने घर जानुहोस्, घर गएपछि पछि फेरि श्रम स्वीकृति गरेर राम्रो कम्पनीमा त्यसरी आउनुभयो भने त्यो राम्रो हुन्छ।
दिपेन्द्र आलेजी जोडिनु भएको छ हामीसँग। त्यसै सागर तामाङ हुनुहुन्छ, उहाँले 5 वर्ष सेक्युरिटी भिसा लाग्छ लाग्दैन भन्नुहुन्छ। हामीले जवाब दिइसकेका छौँ यहाँलाई हिजो पनि, अघिल्लो हप्ता पनि होइन, 5 वर्षपछि सेक्युरिटी भिसा लाग्दैन। त्यस्तै हामीसँग विनोद सर जोडिनु भएको छ, सूर्य थापा हुनुहुन्छ, सुशील महेश सर जोडिनु भएको छ, राजु योन्जन तामाङ हुनुहुन्छ, विद्रोही विद्रोही भन्नुहुन्छ, भिसा रिन्यू किन नभएको हो सर अहिले भन्नुभएको छ, कति लाग्यो के लाग्यो त्यो बारेमा खुलाएको छैन।
अब भिसा हो किन भिसा रिन्यू किन नभएको भन्ने कुरा यहाँको मलेसियन इमिग्रेसनको रुल नियमसँग सम्बन्धित कुरा भयो। तपाईँको हैसियत के थियो, कसरी बसिरहनु भएको थियो तपाईँ, या त विभिन्न कारणहरूले भिसा नलागे हुनसक्छ। त्यो तपाईँले कम्पनीसँग एकपल्ट बुझ्नुहोस्। तपाईँको लाग्ने मलेसियाको नियमले लाग्ने क्राइटेरियाभित्र पऱ्यो भने लाग्ने हो, र यहाँको नियमभन्दा बाहिर भयो भने भिसा लाग्ने कुरै आउँदैन।
त्यस्तै जोडिनु भएको छ सागर मगर हुनुहुन्छ, लभिङ हट तिलक भन्नुभएको छ उहाँले लेख्नुभएको छ।
योसँग सम्बन्धित म एकपल्ट फेरि यहाँ योसँग सम्बन्धित घर फर्किनेसँग सम्बन्धित धेरै प्रश्नहरू आयो। म सबै साथीहरूलाई जानकारी हुने गरी, एकमुष्ट जानकारी हुने गरी साथीहरूलाई मैले यो सम्बन्धी जानकारी दिन चाहन्छु। रिहायरिङ प्रोग्राम 30 जुनसम्म मात्रै थियो, छ, भोलि हो यसको अन्तिम, त्यस कारणले गर्दा यो अब रहँदैन। र घर फर्कने प्रक्रिया अगस्त अन्तिमसम्म हुने भएकोले यो बिचमा तपाईँहरू जति पनि गैर कानुनी हुनुहुन्छ कृपया घर फर्किनुहोस्। गैर कानुनी भएर यहाँ बस्ने होइन। तपाईँ कम्पनीमा लिगल बस्नुभएको छ, कुनै कम्पनीमा कानुनी रूपमा बस्नुभएको छ भने तपाईँलाई कम्पनी मन परेन भने दूतावासमा आउनुहोस्, अथवा दूतावासमा इमेल गर्नुहोस्, अथवा दूतावासमा फोन गर्नुहोस्। त्यो फोन गरेर कम्पनीले तपाईँको के के सेवा सुविधा दिनुपर्ने हो, के तपाईँको एग्रिमेन्ट गरेर आउनु भएको थियो, ती कुराहरू भने ती कुराहरू दूतावासमा राख्नुहोस्। र दूतावासले सकेसम्म अहिलेसम्म त्यस्ता प्रब्लमहरू सल्भ गरेको छ र तपाईँको प्रब्लम पनि सल्भ गर्छ। कम्पनी छोडेर यसले पैसा दिएन भनेको, यहाँ काम धेरै गर्नु पर्यो या विभिन्न कारणले गर्दा कम्पनी छोडेर दूतावासमा सम्पर्क नगरिकन कम्पनी छोडेर नजानुहोस्। त्यसरी गैर कानुनी भएर नबसिदिनुहोस् तपाईँहरू। यहाँ हामी मलेसियामा छौँ, विदेशमा छौँ, विदेशमा विदेशको नियम लागू हुन्छ, यहाँको मलेसियाको नियम लागू हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँको नियम हामी कसैले पनि उल्लङ्घन गऱ्यौँ भने हामी कारवाहीको भागीदार हुनुपर्ने हुनाले तपाईँ गैर कानुनी हुन्छ भने हामी सबै नेपाली दाजुभाइहरू जो मलेसियामा हुनुहुन्छ र जो गैर कानुनी रूपमा हुनुहुन्छ तपाईँहरू 30 अगस्तभित्रमा नेपाली दूतावासमा आउनुहोस्, ट्राभल डकुमेन्ट बनाउनुहोस्, पासपोर्ट छैन भने, अनि त्यसपछि घर फर्किने प्रक्रिया मैले अगाडि बताइसकेँ। यहाँ आएर पनि बुझ्न सक्नुहुन्छ, अझै फोन गरेर पनि बुझ्नुहोस्। त्यसरी घर फर्काउनुहोस् सम्पूर्ण गैर कानुनी नेपाली दाजुभाइहरूलाई। अब किनभने अब नजिक नजिक आइसक्यो, तपाईँहरूलाई पुलिसले धरपकड गर्न सक्छ, समातिन सक्नुहुन्छ, उहाँ कुनै पनि बेला समातिन सक्ने, जेल पर्न सक्ने त्यो सम्भावना छ। किनभने अलरेडी हामी चाहिँ गैर कानुनी रूपमा बसिसकेपछि हामी यहाँको नियम उल्लङ्घन गरिसकेको छ, नियम उल्लङ्घन गरेपछि यहाँको नियमअनुसार कारवाही गर्छ। त्यस कारणले गर्दा छिटोभन्दा छिटो घर फर्किने प्रक्रिया गर्नुहोस्। पछि विदेश आउनु पऱ्यो भने प्रक्रिया पुऱ्याएर श्रम स्वीकृति गरेर कुन कम्पनी राम्रो हेरेर त्यसरी आउनुहोस्। 30 अगस्तभित्रमा घर फर्किनको लागि तयारी रहनुहोस्, तयारी गर्नुहोस् साथीहरू, इलिगल भएर नबसिदिनुहोस्।
त्यस्तै मणि थापा जोड्नु भएको छ हामीसँग, बसन्त नेउपाने हुनुहुन्छ, तामाङ मिलन हुनुहुन्छ, नेपाल जाने बुङ्कुस खोलेको छैन सर भन्नुभएको छ, त्यो बारेमा सरले बताइसक्नु भएको छ, बुङ्कुस भन्नुभएको छ उहाँले।
हजुर, बङ्कुस त्यही हो, बङ्कुस खुल्लेको तपाईँको भाषा बङ्कुस, यहाँको भाषामा बङ्कुस भन्छ क्या। घर जाने प्रक्रिया, घर जान पाइन्छ, त्यो पनि 30 अगस्तभित्रमा। मैले फेरि दोहोऱ्याएँ साथीहरूलाई।
त्यस प्रेम पाण्डे जोडिनु भएको छ, दुर्गा घले हुनुहुन्छ, दाजु भिसा थप्न नमिल्ने भनेको के हो, हामी चाहिँ 8 5 8 5 भयो, 8 5 8.5 वर्ष भयो, फेरि थप्न मिल्छ मिल्दैन भन्नुभएको छ।
8.5, 8.5 वर्ष भन्नु होला।
यो बारेमा कम्पनी कस्तो हो के हो होइन,
यो कम्पनी कस्तो हो, कसरी कुन विषयमा बसिरहनु भएको छ तपाईँ, अब यहाँको नियमले 10 वर्षसम्म बस्न पाइने भन्ने हो। अब त्यस पछाडि त कम्पनीहरू निर्भर रहने भयो सबै कुराहरू।
नेपालीलाई सहयोग गर्दै जानु भएको कुरा जानकारी गराइदिनु भएको धन्यवाद भन्ने अविनाश कार्की हुनुहुन्छ, धन्यवाद यहाँलाई पनि।
अविनाश कार्की हो नि।
कटेल जेबी हुनुहुन्छ, त्यस्तै तिलक चन्द ठकुरी जोडिनु भएको छ हामीसँग, मेलोडी शेर्पा भनेर लेख्नु भएको छ, प्रकाश राई हुनुहुन्छ, मैले सुन्छु कि भिसा रिन्यू हुँदैन भन्ने रियल्ली छ के होला भनेर जस्तो धेरै साथीहरूले पहिल्यैदेखि सुन्नु होइन, पहिला सुन्न सक्नुहुन्छ, यहाँले पछि पनि हामीलाई यो सेभ हुन्छ र हाम्रो फेसबुकमा सुन्न सक्नुहुनेछ। यसको जवाब हामीले दिइसकेका छौँ।
विक्रम प्रकाश राई विक्रम वैवाता हुनुहुन्छ, नमस्कार सर, इलिगल साथीहरू नेपाल राजदूतावासमा के कस्तो प्रोसेस हुनुहुन्छ सर, अनि कहिलेसम्म नेपाल प्रस्थान गर्नुपर्ने हो?
यो तपाईँलाई मैले जवाब दिइसकेँ, म छोटकरीमा फेरि एकपल्ट दोहोऱ्याएँ। यो अगस्तको अन्तिमसम्म घर फर्किनु परेको हुन्छ। त्यसको लागि तपाईँ चाहिँ दूतावासमा आएर ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। म धेरै पटक दोहोऱ्याइसकेँ साथीहरू है, यसरी ध्यान दिनु होला यसलाई।
त्यस्तै मुखिम अनिल तुम्बा हुनुहुन्छ, डकुमेन्ट बस्ने घर जानलाई जम्मा कति लाग्छ अघि नै भनिसक्नु है, 160 रिङ्गेटको चाहिँ ट्राभल डकुमेन्ट शुल्क हो नेपाल राजदूतावासमा।
हाम्रो दूतावासले चाहिँ ट्राभल डकुमेन्ट बनाइदिने महत्त्वपूर्ण काम चाहिँ ट्राभल डकुमेन्ट बनाइदिने काम गर्छ दूतावासले। त्यस पछाडिको प्रक्रिया मैले अगाडि पनि बताइसकेँ, फेरि दोहोऱ्याउँछु। 8वटा कम्पनीहरू छ मलेसियामा, घर पठाउनको लागि सहयोग गर्नको लागि ती 8वटा कम्पनी मार्फत जानुपर्ने हुन्छ। 300 प्लस 100 तपाईँलाई जरिमाना र स्पेसल पास 400 भयो, प्लस 300 पछि यी 8वटा कम्पनीहरूले सर्भिस चार्ज मार्फत लिन्छन् र 20 रिङ्गेट चाहिँ तपाईँको बिमाको लागि भनेर लिन्छ। अनि त्यसपछि टिकटको कुरा भयो। त्यो भएर ठ्याक्कै यो चाहिँ धेरैले सोध्नु भएको हुन्छ, यो प्रायः हामी लाइभ गर्दाखेरि ठ्याक्कै यति भनेर चाहिँ भन्न सक्ने अवस्थै रहँदैन। यो चाहिँ फिक्स भयो, बाँकी टिकटको कुरा फिक्स नहुँदाखेरि यति नै ठ्याक्कै भन्ने भएन। र एम्बेसीमा चाहिँ 160 लाग्छ राजस्व बापत तपाईँलाई ट्राभल डकुमेन्ट प्रदान गर्नको लागि।
साङ दर्जे तामाङ हुनुहुन्छ, दिल किरण लिम्बू हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ, विजय अधिकारी हुनुहुन्छ, उहाँको प्रश्न हामीले जवाब दिइसकेको छौँ। माइजीबाट भनेको जस्तै आज अन्तिम दिन होइन सर, यो आज चाहिँ आज माइजीको चाहिँ झन् अब यहाँको सरकारी तोकेको डेट भने चाहिँ आज अन्तिम दिन, आजसम्म पासपोर्ट बनाइसक्नुपर्ने माइजीको।
आजसम्म पासपोर्ट बनाइसक्नुपर्ने। तपाईँहरूलाई भिसा लाग्छ यहाँ भनेर कसैले गर्छ भने त्यसो प्रलोभन नपर्नु होला, अथवा कम्पनीले पनि भिसा लगाइदिन्छु तेरो पासपोर्ट बना भन्दाखेरि पैसा काटेर आउन सक्छ, त्यसमा पनि नपर्नु होला। दिवाकर चामलिङले लेख्नु भएको छ, होइन अफिस कति बजीदेखि कति बजीसम्म खुल्छ कि आज बन्द भइसक्यो? 10 बजे 9:30 बजीदेखि 5 बजीसम्म अफिस सोमबारदेखि शुक्रबारसम्म रहन्छ।
सोमबारदेखि शुक्रबारसम्म।
तपाईँलाई ट्राभल डकुमेन्ट बनाउनको लागि र पासपोर्ट बनाउनको लागि 9:30 बजीदेखि 1 बजीसम्म हो, त्यस पछाडि हुँदैन है, त्यसलाई ख्याल गर्नु।
जस्ट गुरुङ जोडिनु भएको छ, राम खड्का नमस्ते सर भन्नुभएको छ, लक्की बस्ने श्री हुनु, पदम जीसी जोडिनु भएको छ, सञ्जय न्यू रे जोडिनु भएको, न्यू रोज भन्नुभएको छ, पदम थाइएट के गर्नुपर्छ नेपालबाट टिकट आयो भने सर भनिदिनु हुन। उहाँले चाहिँ नेपालबाट चाहिँ ट्राभल डकुमेन्टको पैसा पठाएर भन्नुभएको छ। 160 रिङ्गेट यहाँले चाहिँ जहाँबाट उपलब्ध गराएर पनि राजस्व तिर्नु भयो, दूतावासले दिने भनेको ट्राभल डकुमेन्ट त्यही नै हो।
रिद्धि अधिकारी लेख्नुहुन्छ, नमस्कार, यस कार्यक्रममा सफलता मिलोस् नेपाल मलेसियालाई, धन्यवाद छ तपाईँलाई सुझावको लागि।
उत्तम खड्का जोडिनु भएको छ, छवि खजुवाल हुन्छ, प्रिन्स प्रिन्स भन्नुभएको छ, इलिगल मान्छेलाई नेपाल फर्किन कति आराम लाग्छ, फेरि त्यही दोहोरिएको छ, यहाँले भनिसक्नु छ।
अब यो यसलाई मैले एकछिन हाम्रो यो कमेन्टहरूलाई रोकेर थोरै यो कुरा अर्कै फरक
हजुर, यो अलिकति यसबारे पनि हाम्रो इमेल आएको थियो, इमेलमा चाहिँ जस्तो भने उजुरीका कुराहरू आएका छन्, त्यो उजुरीको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न। जस्तो नेपाली नेपाली बिच चाहिँ ठगी भयो अथवा नेपाली नेपाली ठगी गर्यो, त्यो अवस्थामा चाहिँ अब जाने भनेको दूतावासमा जाने, निवेदन दिने, कारवाही गर्छ भन्ने जस्तो चाहिँ धेरै उजुरीहरू आउनु गर्यो, यसबारेमा केही बताइदिनुहोस्।
यो हो यस्तो यो दूतावासमा पैसाको ठगीको, पैसा दिन्छु भनेर पैसा लाने अनि पछि पैसा नतिर्ने त्यस्ता ठगीहरू भए र झगडाका केसहरू एम्बेसीमा प्रायः जसो आइरहन्छ। यसले गर्दा पहिलो कुरो त हामीले तपाईँहरूलाई सुझाव अगाडि नै सावधान भयो भने राम्रो। कसैले नचिनेको मान्छेहरूलाई त्यसरी पैसा नदिनुहोस्, एटिएम कार्डहरू दिने, पिन नम्बरहरू दिने त्यो नगर्नुहोस् कहिले पनि। यहाँ हामी सबै चाहिँ दुःख गर्न आएका छौँ, आफ्नो घर परिवारलाई पैसा पठाउनु पर्ने हुन्छ, ती कुराहरू धेरै छन्। त्यस कारणले गर्दा कसैलाई नचिने मान्छेलाई पैसा दिने, एटिएम कार्ड दिने, त्यस कारण त्यो बदमासी हुनसक्छ, त्यो नगर्नुहोस्। अर्को झै झगडाहरूका केसहरू पनि धेरै आउँछ, झै झगडा नगर्नुहोस्। आफ्नो नेपाली यहाँ हामी यति टाढा आएका छौँ नेपालबाट है, केही गरौँला घर परिवार गरौँला भनेर आएका छौँ। अब यहाँ आएर पनि झगडा गर्न थालेपछि, त राम्रो भएन, झगडा नगर्नु। र अर्को कुरा, दूतावास सबभन्दा तपाईँले प्रश्न पार्नुहुन्छ नि, दूतावास न्याय गर्ने निकाय पनि होइन, प्रहरी प्रशासन पनि होइन, त्यो दायराभित्र दूतावास पर्दैन। तथापि दूतावासमा आएर गुनासो पोखिसकेपछि हामीले गुनासोहरूलाई भर्सक मिलाउने, तपाईँहरू मिल्नुहोस् भन्ने खालको कुराहरू गर्छौँ। र खास त्यसको लागि के हुन्छ भने तपाईँहरू दूतावास आएर निवेदन दिनुहुन्छ, निवेदन दिएपछि हामीले चाहिँ फरवर्ड गर्ने, हामीले नेपालमा सम्बन्धित निकायमा ती कागजातहरू पठाइदिन्छौँ। अनि कारवाही गर्ने निकाय नेपालमा प्रहरी प्रशासन छ, त्यहाँबाट गर्न सकिन्छ। अर्को तपाईँको यहाँ मलेसियामा रहनु भएको छ भने मलेसियाको नियम र नियमले आकर्षित हुन्छ। तपाईँलाई यहाँ कसैले त्यस्तो ठगी भयो, झैझगडा भयो भने यहाँको प्रहरीलाई पनि तपाईँले गुनासो गर्न सक्नुहुन्छ, प्रहरी कहाँ उजुरी गर्न सक्नुहुन्छ। यहाँ कारवाही गर्ने प्रक्रिया थाल्नुभयो भने त्यसरी जान सकिन्छ। यहाँको पुलिस प्रशासनलाई निवेदन गरेर होइन म नेपाल गएर गर्छु भन्ने भने नेपाल गएर गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो कुरामा जानकारी राख्नु होला है। यति नै
यहाँको प्रहरी प्रशासनमा गइसकेपछि बरु ढिलो केही भयो भने हामीलाई भन्नु भने हामीले होइन हामीले भन्न सक्यौँ
हो हो, तपाईँहरू चाहिँ जस्तो प्रशासन जानुभयो, यहाँ खासै त्यो तपाईँको सुनाइ केही भएन भने दूतावास आउनुहोस्, अवश्य नै हामीले चाहिँ सहयोग गर्छौँ, एकदमै सहयोग गर्छौँ यो कुरामा।
यहाँको प्रहरीलाई फेरि
प्रहरी प्रशासनलाई भन्ने, यहाँको प्रहरी प्रशासन चिठी लेख्ने अथवा नेपालतिर पनि चिठी लेखिदिने, त्यस्तो कुराहरू गर्छौँ। तर सकभर के हो भने सचेत हुनु होला। यहाँ त्यस्ता केसहरू धेरै आइसकेका छ कि पैसा खाने, पैसा नतिर्ने, धेरै पैसा धेरैजनासँग पैसा उठाउने, अनि त्यस पछाडि नेपाल गइदिने, कोही पैसा खाएर मान्छे त्यो मान्छे नेपाल गइदिन्छ, कोही यति भागेर कता गएको हुन्छ, त्यस्ता गुनासो। त्यस कारण तपाईँहरूले अरूलाई अन्य व्यक्तिहरूलाई पैसा दिँदै नदिनुहोस्। दिनु परे आफूलाई चिनेकाहरू काम लाग्ने, काम गर्नुपर्ने त्यो लेनदेनहरू हुन्छ, आफूलाई कहिलेकाहीँ आफूलाई पनि पैसा चाहिन्छ, कहिलेकाहीँ अरूलाई दिनुपर्ने हुन्छ। त्यसमा तर भरपर्दो नभइकन नचिनेको मान्छेहरूलाई त्यत्तिकै अब यसले गर्ला, विश्वास गर्ला, यसले चाहिँ तिर्ला भन्ने आधारमा त्यस्तो नभए धेरै केसहरू त्यस्ता आएका छन्। र झैझगडाहरू पनि नगरिदिनु, झैझगडा गर्ने होइन। मलेसियामा बसेका छौँ, मलेसियामा बस्यो भने मलेसियाको नियम लाग्छ, मलेसियाको नियमअनुसार कारवाही हुन्छ। त्यस कारणले गर्दा त्यसो गर्नु होला, त्यसतर्फ सचेत हुनुहोला। धन्यवाद।
हामीलाई धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। प्रकाश प्रताप राई हुनुहुन्छ, केसी बाबु हुनुहुन्छ, टेकबहादुर हुनुहुन्छ, सुषमा मुखिया तुलोचन हुनुहुन्छ, अविनाश कार्की लेख्नुहुन्छ। सर, मलेसियामा कतिपय कम्पनीले 2 सालमा अथवा कुनै कारणवश नेपाल जानु परे RM 3000 fine लिन्छ, यो गलत हो कि होइन? कृपया जवाफ दिनुहोला।
यो एकदमै गलत हो, लिन पाइँदैन। तपाईँले मन्थली बेसिसमा महिना पछाडि तपाईँले पाउनु पर्ने पैसा पाउनुपर्छ, त्यो तपाईँको अधिकार कुरा हो। त्यो नेपाल बिदामा जाँदा त्यसो गर्दाखेरि पैसा काट्न पाइँदैन। त्यस्तो तपाईँको समस्या छ भने फोन मार्फत हाम्रो चाहिँ श्रम शाखा छ, त्यहाँ श्रम शाखा आएर गुनासो टिपाउन सक्नुहुन्छ, तपाईँ आफै पनि आउन सक्नुहुन्छ। तपाईँले डाइरेक्ट चाहिँ हाम्रो श्रम शाखाको नम्बर तपाईँलाई मैले अहिले भन्छु, टिपिदिनुहोस्, 0320201901। फेरि एकपल्ट 0320201901 श्रम शाखाको नम्बर। त्यो बाहेक हाम्रो एमएससीको नम्बर छ 0320201898। यसमा फोन गरेर पनि हाम्रो एक्सटेन्सन मार्फत तपाईँले टिपाउन सक्नुहुन्छ, कम्पनीको कुन कम्पनी हो, के गरिरहेछ, त्यसमा हामी सल्भ गर्छौँ, त्यसलाई समाधान गर्छौँ।
त्यस्तै सरिता कार्की लेख्नुहुन्छ, पासपोर्ट छ तर म इलिगल हुँ, मलाई 160 लाग्छ कि नै भन्नुभएको छ।
एकदमै तपाईँ क्लियर राम्रो प्रश्न सोध्नुभयो। यो धेरै क्लियर हुनुहुन्न। अब कतिपय कसो हुन्छ, पासपोर्ट छ ट्राभल डकुमेन्ट पनि बनाउनु जानुपर्ने हो कि भन्ने। तपाईँसँग अलरेडी पासपोर्ट छ भने तपाईँले ट्राभल डकुमेन्ट बनाउनु पर्दैन, तपाईँ नेपाल जान सकिन्छ। त्यसैले तपाईँ दूतावास आउनै पर्दैन। अगाडि भनेका कम्पनीहरू सम्पर्क गर्नुहोस्, त्यो कम्पनीमा इमिग्रेसन जानुहोस्, आउटपास निकाल्नुहोस्, टिकट काट्नु जानुहोस्। दूतावासमा आएर तपाईँ ट्राभल डकुमेन्ट बनाउनु पर्दैन।
दीपक कार्की हुनुहुन्छ, त्यस्तै विक्रम सिंह हुनुहुन्छ, नमस्कारहरू हजुरहरूलाई। दुर्गा घले हुनुहुन्छ, जानकारीलाई धन्यवाद भन्नुभएको छ। शङ्कर यादव जीसी हुनुहुन्छ, त्यस्तै हरि भट्टराई जोडिनु भएको छ।
ए
खड्ग इजाम लिम्बुले हुनुहुन्छ, नमस्कार सरहरू, म अहिले सेक्युरिटीमा 7 वर्ष भिसामा छु, अब 8औं वर्ष भिसा लाग्छ कि लाग्दैन होला भनेर सोध्नु भएको छ।
यो पनि यो शाखाको क्वेसन सोध्नुभयो, यो कम्पनीसँग सम्बन्धित हाम्रो पार्टको नभए हुनाले अब भनिहालेँ, 10 वर्ष भिसा लाग्ने प्रावधान, 10 वर्षमा बस्न पाइने प्रावधान हो। अब त्यो तपाईँको कम्पनीसँग नै तपाईँले गरेर काम गर्न सक्नुहुन्छ।
कबिर केसी लेख्नुहुन्छ, अहिले मलेसियामा छापा मार्ने कुरा छ, के हो यो कुरा भन्नुभएको छ।
यो चाहिँ अब ओभियसली साथीहरू, अब यो चाहिँ यहाँ मलेसिया सरकारले, मलेसिया इमिग्रेसनले हाम्रो घर जाने चाहिँ अगस्त अन्तिमसम्म तोकेको छ। रियारिङ प्रोग्राम यही जुन 30सम्म छ भनेपछि अब चाहिँ यहाँको सरकारले त्यो गर्ने कुरा त गर्ला जहाँसम्म। त्यस कारणले तपाईँ इलिगल हुनुहुन्छ भने घर फर्किनुहोस्।
सबिन खड्का हुन्छ, बल्ल राम्रो काम गर्न थाल्छ दूतावासले हुन्छ, धन्यवाद। यहाँको सुझाव सल्लाहले नै हामीले राम्रो काम गर्ने हो, नेगेटिभ नहुला पोजिटिभ हुनुला। नेत्र विक्रम हुनुहुन्छ, जोडिनु भएको छ। अर्जुन भाइ हुनुहुन्छ, राजकुमार गुरुङ हुनुहुन्छ, सुजन गुरुङ अङ्गुर के अनुराग हुनुहुन्छ, जगत राणा मगर हुनुहुन्छ, कति वर्ष भिसा लाग्दै सर यसमा गर्नु त अझै भनिसक्यो अघि नै, हामीले अलि बुझिएन, अलि बुझिने तरिकाले लेख्नु होला।
यो कुरो अलिक बुझिएन मलाई एकदम।
राजीव ढकाल हुनुहुन्छ, जानकारीलाई धन्यवाद लेख्नु छ। थारू लाल कुलेले लेख्नु, राजेन्द्र शर्मा राजु हुनुहुन्छ, सुशील सिग्देल हुनुहुन्छ, सरोज नेपाल जोडिनु भएको छ, अश्विन भुजेल, केश गुरुङ केशव हुनुहुन्छ, त्यस्तै रिद्धि अधिकारी हुनुहुन्छ। सबै अवैधानिक साथीहरूले एमएससी मार्फत सम्पर्क राखी आफ्नो जन्मभूमि फर्काउँ है साथीहरू, एजेन्टको घर गएर ठगीमा नपर्नु हुन मेरो सुझाव पनि
धन्यवाद रिद्धि अधिकारीज्यू, तपाईँ जस्तै के भन्छ जानकारी राख्नुहुने साथीहरूले, सबै साथीहरूलाई चाहिँ यसबारे जानकारी गराइदिनुहोस्, गैरकानुनी भएर नबसौँ भनेर तपाईँहरूले नै यो मामलामा यो विषयमा सहयोग गरिदिनु होला। धन्यवाद तपाईँलाई।
ड्रिम लाइभ जोडिनु भएको छ। त्यस्तै राजेन्द्र शर्मा राजु हुनुहुन्छ, वीरमान तामाङ हुनुहुन्छ, जानकारीलाई धन्यवाद भन्नुभएको छ, धन्यवाद यहाँलाई पनि। तुजन रोका मगर हुनुहुन्छ, 5 सालको पर्मिट थियो भर्खर अनि 6 सालपछि भिसा लाग्दैन भन्ने हल्ला छ, के होला, सेक्युरिटीको मात्रै हो।
हजुर।
सेक्युरिटीको चाहिँ 5 वर्षपछि भिसा लाग्दैन भन्ने कुरा चाहिँ यहाँहरूले जान्नुपर्छ र त्योभन्दा अरू कम्पनीको हुनु कम्पनी अनुसार अघि नै हामीले भनिसकेका छौँ। विप्लव मगर हुन्छ, अबदेखि के हो 3 सालभन्दा पछि भिसा नलाग्ने भन्ने सुन्नमा आउँछ, सबै त्यही भन्नुहुन्छ, तर एकैचोटि सुन्नु होला यहाँले, किनभने धेरै साथीको प्रश्न एउटै छ र हामी जवाब दिइसकेका छौँ। कबिर केसी हुनुहुन्छ, यो रिहायरिङ गरेका मान्छेको भिसा लाग्छ कि लाग्दैन सर उहाँ भन्नुभएको छ, यसबारेमा जानकारी पाउनु भएको छ।
रिहायरिङ गरिसकेपछि तपाईँको अब एउटा प्रक्रियामा गएको छ। रिहायरिङ भनेकै त्यही हो, गैर कानुनीहरूलाई कानुनी बनाउने प्रक्रिया। तपाईँ प्रक्रियामा गइसकेपछि अब त्यो प्रक्रियामा अब यहाँको इमिग्रेसनले यहाँको नियमअनुसार अगाडि प्रक्रियाहरू बढाउँछ, त्यसपछि नै जानकारी हुन्छ।
युवराज राई जोडिनु भएको छ, रिद्धि अधिकारले भनेर चाहिँ यहाँ पिपी र नागरिकता कपी पुग्छ, यदि पिपी कपी नभए पनि नागरिकता कपी जरुरी छ।
ठिकै छ, पासपोर्टको कपी र नागरिकता कपी ल्याएर तपाईँले ट्राभल डकुमेन्ट बनाउन सक्नुहुन्छ। अब एउटा मात्रै छ भने पनि पासपोर्ट कपी मात्रै छ अथवा नागरिकता कपी मात्रै छ भने पनि हामीले गरिदिन्छौँ तपाईँलाई ट्राभल डकुमेन्ट।
किरण गैरी हुनुहुन्छ, जोडिनु भएको छ। त्यस्तै हामीसँग हुनुहुन्छ गोरख शाही हुनुहुन्छ, रोली जेली भनेर भन्नुहुन्छ, राम्रो कम्पनीमा लेभी काटेको काटेको छ भनेर त्यो बारेमा अलिकति जानकारी।
यो चाहिँ लेभी काट्ने नियम छैन मलेसियामा अहिले।
2020 जनवरीबाट होइन।
हो, त्यो लेभी काट्ने नियम छैन, लेभी काट्न पाइँदैन। त्यस कारणले तपाईँको लेभी काटेको छ भने नेपाली दूतावासमा गुनासो लेखाउनुहोस्, फोन गरेर भन्नुहोस्, गुनासो लेखाइहाल्नुहोस्, काट्न पाइँदैन है, तपाईँले जानकारी।
आकाश बमजम जोडिनु भएको छ, त्यस्तै हिरा तामाङ लो हुनुहुन्छ। हामी धेरै साथीहरूको क्वेसन लिन सक्दैनौँ प्रश्न, किनकि सबै एउटै खाले भएकोले। हिरा तामाङ लो हुनुहुन्छ, नमस्ते हुनुहुन्छ, नमस्ते। कटेल जेबी हुनुहुन्छ, अर्जुन राई हुनुहुन्छ, कुमार केसी हुनुहुन्छ, त्यस्तै सम्राट कार्कीमा लेख्नुभएको छ, परदेशी आकाश हुनुहुन्छ, सम्पर्क नम्बर उहाँले पनि लेखेर हामीलाई सहयोग गर्नुभएको छ। एम बम हुनुहुन्छ, कमल मोहरा हुनुहुन्छ, गुन्जान लिम्बू हुनुहुन्छ।
मैले चाहिँ ट्राभल डकुमेन्ट बनाइसकेको छु हुन्छ, राम्रो गर्नुभयो, ट्राभल डकुमेन्ट बनाउनु भयो।
र
अब यस पछाडिका अगाडि भनेका प्रक्रियाहरू छ, त्यो प्रक्रियाको कुरा गरेर तपाईँ घर फर्किनुहोस्।
रोमियो अनिल परदेशी भन्नुभएको छ, कहिले मलेसियाको भिसा आउँछ दाइ अरे
अब यो
प्रश्न अहिले पुरा भएन यहाँको। केसी बाबु हुनुहुन्छ, उहाँले हामीलाई लेखिसक्नु
सर आफ्नो पासपोर्ट भएको, यहाँ केसी बाबु भन्नुभएको छ, सर आफ्नो पासपोर्ट भएको तर भिसा नभएको मान्छे टिकट काटेर जान पाइयो कि नै? इमिग्रेसन जानु त परेन, जानु पर्यो। इमिग्रेसन गएर तपाईँले आउट पास त निकाल्नै पर्यो है। तपाईँ बरु एम्बेसीमा आउनु परेन, तपाईँलाई ट्राभल डकुमेन्ट बनाउनु परेन, तर इमिग्रेसन जानु पर्यो, चेकआउट त्यहाँबाट स्पेसल पास निकाल्नै पर्यो।
कृष्णबहादुर केसी हुन्छ, भोला पराजुली हुन्छ, गोरख शाही ठाकुर हुन्छ, अञ्जन रुम्बा हुनुहुन्छ, खेमराज हुनुहुन्छ। आदरणीय दर्शक पनि यहाँले धेरै कमेन्ट लेखिरहनु भएको छ, हामी कमेन्टहरूलाई पछि पनि हेर्ने गर्छौँ।
थोरै म फेरि एकपटक साथीहरूलाई अब यो समय चाहिँ घर फर्किने समय धेरै नजिकै त्यहाँ आइरहेको हुँदा फेरि तपाईँलाई जोड दिएर भन्न चाहन्छु, गैर कानुनी भएर नबसिदिनुहोस्, घर फर्किनुहोस्, समयमै यो समय सीमाभित्र घर फर्किनुहोस् ताकि तपाईँ जेल पर्ने या पर्ने त्यो समस्या नहोस्। धन्यवाद तपाईँहरूलाई कमेन्टको लागि। यसै गरी हाम्रो अर्को शुक्रबार पनि हामी लाइभ आउँछौँ, त्यसमा पनि आइदिनु होला, समस्याहरू छन् राखिदिनु होला, सुझावहरू दिनु होला। धन्यवाद।
विशेष गरी अब यहाँले आदरणीय दर्शक तपाईँहरूलाई धेरै साथीहरूले जस्तै ठगीका गुनासोहरू, जस्तै ट्राभल डकुमेन्ट बनाइसकेपछि पनि धेरै साथीहरूले ट्राभल डकुमेन्ट बनाए, तर मानिसहरूलाई हामीले अहिले के गरेका छौँ भने तपाईँहरू सिधै दूतावासमा आउन सक्नुहुनेछ, किनभने दूतावासले तपाईँहरूलाई ट्राभल डकुमेन्टको लागि फारम दिन्छ, दिइसकेपछि तपाईँ आफै फारम भर्न सक्नुहुन्छ र त्यहाँ फारममा लेखिएको छ यदि कसैले ठिक छ सङ्घ संस्था कुनै व्यक्ति मार्फत जाँदै हुनुहुन्छ, जस्तो 8वटा कम्पनी मार्फत जाँदै हुनुहुन्छ भने त्यहाँ नम्बर उल्लेख गर्नका कारण त्यही नै हो र व्यक्तिको नाम, जस्तै हिजो अस्ति मात्रै एकजना आउनुभयो, सेवाग्राही आउनुभयो, उहाँले मैले 2200 रिङ्गेट तिरेँ तर चाहिँ मलाई पठाएन, मैले यति तिरेँ भन्ने आउनुभयो र उहाँसँग सम्पर्क गर्दा उहाँले फोन उठाउनु भएन। तसर्थ यहाँले सुरुमै दूतावासमा आउनुहोला, कसैले डर धम्की दियो भने पनि हामीसँग हटलाइन छ, हटलाइनमा पनि सम्पर्क गर्नुहोला र यहाँ ठगिनबाट बच्नको लागि सिधा दूतावासमा सम्पर्क गर्नुहोला भन्न चाहन्छौँ। र फेरि पनि आगामी हप्ता यहाँले सोधेका प्रश्नहरूको जवाफ दिनको लागि र हामी भए गरेका गतिविधि र नयाँ सूचनाहरूसँगै अर्को हप्ता उपस्थित हुनेछौँ। र आजको लागि तृतीय सचिव श्री छुमान सिंह केसीसँगै म रविबाट बिदा हुन चाहन्छौँ। नमस्कार।